एग्रिकल्चरतर्फ पास हुनुभएका साथीहरूको चाहिँ अहिले धमाधम फाइल सेन्ड हुने, एप्रुभ हुने प्रक्रियाहरू भइरहेको छ भने कोही साथीहरूको चाहिँ फाइल एप्रुभ नभएर चाहिँ रिटर्न आएको छ होइन। रिटर्न आउनु भनेको चाहिँ तपाईँहरूको केही डकुमेन्ट नमिलेको कारणले चाहिँ हजुरहरूको फाइल रिटर्न आउने हुन्छ। एप्रुभ भयो भने चाहिँ हजुरहरूले केही टेन्सन लिनु परेन, इस्यु कुर्ने बस्ने हो भने रिटर्न आएको छ, यदि इपिएस आइडीमा तपाईँको फाइल चाहिँ रिटर्न आएको देखाइरहेको छ भने चाहिँ हजुरहरूले चाहिँ तुरुन्तै इपिएस कोरिया शाखामा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट गरेर हजुरहरूले मेरो फाइल चाहिँ रिटर्न आएको छ, के कारणले हो हेरिदिनुहोस् भनेपछि इपिएस कोरिया शाखाले हेरिदिनुहुन्छ र तपाईँले गरेको मिस्टेक सच्याएर चाहिँ फेरि पनि तपाईँहरूले चाहिँ रिसेन्ड गर्नुपर्ने हुन्छ होइन साथीहरू। सो दिनमा एकचोटि मात्र भए पनि आफ्नो इपिएस आइडी चाहिँ चेक गर्नु होला होइन। फाइल रिटर्न आएको छ भने चाहिँ तुरुन्तै गर्नुभयो भने चाहिँ हजुरहरूको प्रोसेस अलि अगाडि छिटो बढ्ने हो, होइन भने अलिकति पछाडि पर्नुहुन्छ। त्यसैले चाहिँ एकचोटि मात्र भए पनि दिनमा आफ्नो इपिएस आइडी चाहिँ चेक गर्नु होला होइन। आउँदै गरेको इस्युको चाहिँ सम्पूर्ण साथीहरूलाई शुभकामना छ है त।